राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पूर्व महामन्त्री ढकालले पदाधिकारी हेरफेरबारे पार्टी बैठकको निर्णय विरुद्ध निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पदाधिकारी हेरफेर गर्ने बैठकलाई अवैधानिक भन्दै उनले त्यसले गरेका निर्णयहरू पनि गैर कानूनी भन्दै बदरको माग सहित निर्वाचन आयोगमा उनले निवेदन दिएका हुन्। 25 असारमा रासोपा केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री, प्रवक्ता एवं केन्द्रीय समिति सदस्यबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। यद्यपि मैले पद मुक्त बारे पार्टीबाट कुनै पनि पत्र हालसम्म प्राप्त गरेको छैन, निर्वाचन आयोगमा दिएको निवेदनमा उनले भनेका छन्। यस सम्बन्धमा यदि त्यस प्रकारको निर्णय भएको रहेछ भने त्यो अवैधानिक रहेको र त्यस अवैधानिक निर्णयलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम 3 दिनभित्रमा अद्यावधिक गर्नका लागि त्यस आयोगमा रासोपाबाट कुनै पनि पत्र आए त्यसलाई अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्नका लागि यो पत्र माननीय ज्यू सामु पेश गरेको छु। पदीय भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको निवेदनमा उनले लेखेका छन्। राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18 को 2, रासोपाको विधानको व्यवस्था, संविधानको धारा 269 को 4, राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको ढकालले दावी गरेका छन्। पार्टीले ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकनको निवेदन दिन सक्ने निर्णय लिएको छ। कारबाही विधिसंगत नभएकाले आफू पदमा बहाल रहेको ढकालको जिकिर छ। पार्टीले कारबाही गरिसकेपछि पनि मुकुलले रासोपाका नेताहरूमाथि विभिन्न आरोप लगाउन छाडेका छैनन्। उपसभामुख इन्दिरा राणाले 5 जना सर्वसाधारणलाई अमेरिकाको भिजाका लागि अन्तर्वार्तामा बोलाउन पठाएको चिठी बारेमा पनि उनले आफूले पार्टीमा पहिले नै जानकारी गराएको बताएका छन्। उनले सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले आफ्नो हितका लागि भारतीयलाई याचना गर्ने गरेको पनि आरोप लगाएका छन्। रविले आफूलाई प्रधानमन्त्री बनाइदिन भारतलाई गुहारेको र स्वर्णिमले नेपाललाई भुटान र सिक्किम जस्तो बनाउन भारतलाई सघाउने गरेको आरोप मुकुल ढकालले लगाएका छन्। मुकुलका यस्ता आरोपहरूलाई गजेडीको बयान गर्दै रासोपाका नेताहरू पन्छिने गरेका छन्।